कोरोना भाइरस कोभिड-19ले विश्वभर नै आक्रान्त पारिरहेको बेला वीरेन्द्रनगर नगरपालिकाले पनि संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाएको छ। कोरोनाबाट आउन सक्ने सम्भावित खतरालाई ध्यानमा राख्दै नगरपालिकाले धुलाबीटमा हेल्थ डेस्क स्थापना गर्नेदेखि नगरभित्रका विभिन्न विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने भएको हो। सोमबार वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकाल नेतृत्वको टोलीले नगरका विभिन्न स्वास्थ्य संस्था र विद्यालयको अनुगमन समेत गरेको छ। नगरभित्र रहेका विभिन्न स्वास्थ्य संस्थाहरूको अवलोकन गरिएको भन्दै उपप्रमुख ढकालले स्वास्थ्य संस्थाहरूमा औषधिहरू पर्याप्त मात्रामा रहेको र स्वास्थ्यकर्मीहरू पनि निकै संवेदनशील भएर सेवा दिन तयार रहेको बताउनुभयो। स्वास्थ्य संस्थाहरूलाई समेत उच्च सतर्कता अपनाउन निर्देशन दिएको भन्दै उहाँले स्वास्थ्यकर्मीहरूका लागि आवश्यक सामग्रीको व्यवस्थापन गरिएको जानकारी दिनुभयो।
हामीले सबै ठाउँमा अनुगमन गर्दाखेरि औषधिहरू सामान्यतया स्वास्थ्य चौकीमा हुने औषधिहरू पर्याप्त मात्रामा छ। स्वास्थ्य कर्मीहरू निकै संवेदनशील साथ सेवा दिन तयार हुनुहुन्छ। यदि कसैलाई पनि सबै नगरवासीहरू जो हुनुहुन्छ यहाँ कसैलाई पनि अलिकति स्वास्थ्यमा समस्या आएको महसुस गर्नुभयो भने आफ्नो नजिकको स्वास्थ्य चौकीमा जान सक्नुहुन्छ र स्वास्थ्य कर्मीहरूको पनि सुरक्षाको लागि सेनिटाइजरको कुराहरू, मास्कको कुराहरू, अब अन्य ज्वरो नाप्ने यन्त्रको कुराहरू त्यसको पनि हामी व्यवस्था गर्दैछौँ। त्यो व्यवस्थापन हामी स्वास्थ्य संस्थामा गरिदिन्छौँ र त्यसको लागि हामी तयारी अवस्थामा पनि अगाडि बढिसकेका छौँ।
सोमबार धुलाबीटमा हेल्थ डेस्क राख्नका लागि सम्भावित ठाउँ समेत हेरिएको भन्दै उपप्रमुख ढकालले कोरोनाको आशंका गरिए क्वारेन्टाइनमा राखेर निगरानी गरिने बताउनुभयो। वीरेन्द्रनगरको जनमावि, अमरज्योति मावि र इतराम स्कुललाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न आवश्यक तयारी थालिएको उपप्रमुख ढकालको भनाइ छ।
नगरपालिकाले हेल्थ डेस्क राख्ने र अवस्था के छ त, जो सवारी साधनमा हिँड्नुहुन्छ र बाहिरबाट आउनुहुन्छ, विशेष गरेर यो नाका भनेको नेपालगञ्जबाट सुर्खेत हुँदै वीरेन्द्रनगर भित्रिने र यताबाट भेडाबारी मेहेलकुना हुँदै पनि आउने दुई ठाउँबाट आउने नाका भएको हुनाले यहाँ हेल्थ डेस्क राखेर स्वास्थ्य परीक्षण पनि हामी गर्छौँ र यदि कसैलाई सम्भावित शङ्कास्पद अवस्थामा भेटिएको खण्डमा थप उपचारको लागि क्वारेन्टाइनको लागि होस् अथवा अझ त्योभन्दा पनि माथि गएर उपचार गर्न परोस्, त्यसको लागि पनि हामी आधारभूत कुराहरू गरेर अगाडि बढ्छौँ। हामीले बजार अनुगमन गऱ्यौँ। बजारमा पनि फुटपाथदेखि लिएर सबै पसलहरू अहिले बन्द छ र अत्यावश्यक खाद्य सामग्रीहरू, मेडिकलहरू मात्रै खुल्ला छ। यो हिसाबले हामी सचेतना अपनायौँ भने नगरपालिकामा त्यति आत्तिनुपर्ने अवस्था छैन। हामीले क्वारेन्टाइनको लागि वीरेन्द्रनगर नगरपालिकाले जनमावि, मावि इतराम, नेवारे लगायतका विद्यालय पनि हामीले हेरेका छौँ र केही विद्यालयसँग हाम्रो कुराकानी पनि भएको छ। त्यसको लागि पनि हामी अगाडि बढ्छौँ।
त्यस्तै वीरेन्द्रनगरका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले वीरेन्द्रनगर प्रदेश राजधानी समेत भएकाले केन्द्र र प्रदेश सरकारसँग पनि विशेष समन्वय गरेर तयारी थालेको बताउनुभयो। कोरोनाबाट आउन सक्ने सम्भावित खतरालाई ध्यानमा राख्दै देउती बजै, बुलबुले ताल र काँक्रेबिहार लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरूमा समेत आगमन बन्द गरेको जानकारी दिनुभयो।
वीरेन्द्रनगर चाहिँ कर्णाली प्रदेशको राजधानी सहर पनि भइरहँदाखेरि प्रदेश सरकारले र जिल्ला प्रशासन कार्यालय र जिल्ला स्थित कार्यालयहरूसँग समन्वय गरेर गर्ने कार्यक्रमका अतिरिक्त यो विश्वभरि फैलिएको कोभिड-19 कोरोना भाइरसको विरुद्ध अथवा यसबाट चाहिँ सङ्क्रमण हुनबाट बच्नको लागि हामीले सम्पूर्ण वडाहरूमा, सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा संयन्त्र बनाएका छौँ र अफिस पुरै समय खुल्ने व्यवस्था र सम्पूर्ण कर्मचारीहरूलाई 24 घन्टा फोन मार्फत भए पनि सम्पर्कमा रहने र विपद पर्दा बित्तिकै तत्काल जुट्ने खालको संयन्त्र पनि हामीले बनाएका छौँ।
उता वीरेन्द्रनगर नगर जनस्वास्थ्य प्रवर्धक शाखाका प्रमुख परशुराम खड्काले नगरभित्र पर्याप्त औषधिको मौजात रहेको भन्दै औषधि अभाव नहुने बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिकाको जनस्वास्थ्य शाखामा अस्ति भर्खरै खरिद भएको औषधिहरू पनि छ। पर्याप्त मात्रामा 2-3 महिना चाहिँ हामीसँग चाहिँ अभाव छैन, हामीसँग बजेट पनि छ, जनस्वास्थ्य सेवा कार्यालयले पनि दिएको छ। औषधिको समस्या छैन र हामीले प्रत्येक स्वास्थ्य चौकीहरूमा चाहिँ औषधि पठाइ पनि सकेका छौँ, त्यहाँ पनि बफर स्टकको रूपमा चाहिँ रहेको छ।
चैत्र 9 देखि 21 गतेसम्म अत्यावश्यक सेवा प्रदान गर्ने बाहेक सबै सेवाहरू बन्द गर्ने सरकारको निर्णय बमोजिम नगरका अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गरेको नगरपालिकाले जनाएको छ।